सडक विभागको डाटा अनुसार झन्डै 1,82,000 गाडीहरू एक दिनमा कोटेश्वर चोक हुँदै ट्राभल गर्छन्। त्यो मध्ये कोटेश्वर चोकबाट भक्तपुरतर्फ जाने गाडीहरूको संख्या धेरै छ। कोटेश्वर चोकको पिक ट्राफिक 15,000 पर आवर छ, जसमा 6,500 गाडी भक्तपुरतर्फ ट्राभल गर्छन्। अहिलेको जाइकाले रेकमेन्ड गरेको डिजाइन अनुसार तिनकुनेतर्फको फ्लाइओभर 664 मिटर, एयरपोर्टको छेउको अन्डरपास 700 मिटर र फेरि जडीबुटीतिरको फ्लाइओभर 238 मिटर रहेको छ। यो लेन्थहरू भने डिपिआर कम्प्लिट हुन्जेल चेन्ज हुन सक्नेछ। तिनकुनेको बागमती पुल क्रस गर्ने बित्तिकै फ्लाइओभरको ऱ्याम्प स्टार्ट हुन्छ। त्यो फ्लाइओभर हुँदै तिनकुने जङ्सनको एयरपोर्टको एरियामा एन्ट्री हुन्छ। त्यहाँबाट अन्डरपास हुँदै जडीबुटीपट्टि निस्किन्छ र अर्को फ्लाइओभर हुँदै जडीबुटीको पुलसम्म लगेर जान्छ। फ्लाइओभर र टनेल 4 लेनको हुनेछ भने अहिले भइरहेको रोड र अरू स्ट्रक्चरहरू एज it is रहनेछन्। काठमाडौँदेखि भक्तपुर जाने यात्रुले सिधै तिनकुनेबाट फ्लाइओभर हुँदै जडीबुटी निस्किन सक्नुहुन्छ र बालकुमारीतिर जानेले भने अहिलेको बाटोबाटै जानुपर्ने हुन्छ। पैदल यात्रुहरूका लागि रोड क्रस गर्नलाई चोकमा ओभरहेड पास पनि हुनेछ।